सम्बन्धित निकायमा हामी चाहिँ गइरहेका छौँ, धाइरहेका छौँ। त्यति हुँदा पनि अब घर छोड्नुको पीडा, आफ्नो जग्गा जमिन छोड्नुको पीडा सँगसँगै अब घर बनाउन नसक्नाले गर्दाखेरि डिपिसी गरेर जस्ताको टहरोमा बच्चा केटीकेटी बुढाबुढी आमाहरू चाहिँ जसो तसो गरेर दुःख सुख गरेर बसिरहनु भएको छ। त्यसमा चाहिँ हामीलाई एकदम समस्या छ। अब राज्यको कमजोरी हो, अब राज्यले गर्दा हो वा के कारणले हाम्रो चाहिँ तपाईँको अब उहाँहरूले दिन्छु भनेर अब 78 साल 79 80 81 अहिले 3 वर्ष भइसक्यो, उहाँहरूले चाहिँ अहिलेसम्म दिनु भएन।
पानीले आएर यो बर्खामा त पहिरो गएर घरको भित्ता भित्तै पहिरो गइरहेछ। अनि त्यहाँदेखि तल नानीहरू पनि पहिरोले तलतिर बजारतिर लगिरहेछ। अब 50,000 पैसा दिएको डिपोजिट गरेको छ। अब आउँछ आउँछ भनेर छ। अब सरकारले चाहिँ अलिकति दिइहालेदेखि त घर सर बनाएर नानीहरूलाई जोखिमबाट बचाउन सकिन्छ कि भन्ने आश छ है।
नेपाल सरकारको तर्फबाट प्राप्त हुने कोषमा रकम अभाव न्यून भएको कारणले सो कोषमा थप रकम उपलब्ध गराइदिन हुनको लागि हामीले अनुरोध गरी पठाएका छौँ। सम्भवतः त्यो रकम आउँदै होला। ती आएपछि कागजी प्रक्रिया अथवा प्रक्रियाहरू पुरा भएका र भुक्तानीका लागि योग्य हुनुभएका लाभग्राहीहरूलाई हामी भुक्तानी गर्छौँ।